यति बेला चाहिँ म गुल्मी र पाल्पाको बिचमा छु। यहाँ तपाईँ देख्नुहुन्छ, यसलाई चाहिँ रिडी खोला भन्छ है। उता यो खोलो तरेर, यो पुल तरेर उता गइयो भने पाल्पा, अनि यता आइयो भने गुल्मी। अनि यता यो गुल्मीतिर यस्तो छ, तपाईँहरूलाई म तानसेनतिर पनि देखाइदिन्छु। अनि यहाँ चाहिँ विशेष गरी एकदमै चिसो छ अहिले चाहिँ, यस्तो ज्याकेट लगाउँदा पनि चिसो चिसो छ। अब गुल्मीतिर प्रवेश गरिसक्यो, चिसो छ अलि। अनि नदी सर्र बगिरहेको नदी चाहिँ। यो चाहिँ तानसेन नगरपालिका भनेर लेखेको छ। म चाहिँ अहिले सिमानामा छु, बोर्डरमा, यता उता गुल्मी र पाल्पाको बिचमा। र यहाँबाट उता चाहिँ तानसेन, तानसेन आइहाल्यो। यस्तै छ यता चाहिँ, यो तानसेन भयो। अब यताबाट यता फेरि गुल्मीतर्फ लागौँ है त। अनि हाम्रो यही नदीमा चाहिँ तिनवटा गुल्मी, पाल्पा, स्याङ्जा तिनवटा जोड्ने पुल, तिन मुखे पुल पनि यहीँ छ। त्यो चाहिँ अलिक पर भएको कारणले अहिले चाहिँ म गएन। नेक्स्ट भिडियोमा हजुरहरूलाई त्यो ठाउँमा पनि म लानेछु। अहिले चाहिँ गुल्मी र सिर्फ तानसेन बिचमा छौँ हामी। यस गाडी आएको आइछ। यहाँबाट तम्घास पुग्न चाहिँ लगभग 45-50 किलोमिटर बाँकी छ। त्यसपछि त फाइनल्ली रूपमा तम्घास पुगिहालिन्छ है। यो चाहिँ गुल्मीमा चाहिँ यस्तो गेट बनाएको, गुल्मी प्रवेश गर्ने ठाउँमा चाहिँ यताबाट प्रवेश गरिन्छ भने चाहिँ गेट छ सर है त। हस्, धन्यवाद। मलाई चाहिँ रेडी भन्छ। यो चाहिँ खाना खानको लागि हामी रोकेका छौँ।